स्पिनच रायोको साग। ल अब त म त खाइ पो हाल्छु त।
ल बजाइहाल्नु बाजा।
आमा बस्नु त।
आमालाई आउनु न। अचार हो यो। लु कस्तो राम्रो अचार बनाउने यिनीहरूले।
नतर
स्पुन।
ला।
ल आमा लु बस्यो। हिजो कन्डा ल अब चाहिँ खाएँ आमा अनि म पानी छाड्दै हुन्छ आमाले चाहिँ।
आमा करेलाको अचार खानुहुन्छ कि नै?
हजुर, खान्छु।
आफै बनाएको अन्त करेलाको च्वाक च्वाक बनाउनु त पर्फेक्ट भइसक्यो रहेछ।
कस्तो राम्रो बनाउँछ उसले, मलाई बरु यस्तो नि बनाएर पठाइदेऊ न मलाई नि। आमाको यो आमा हजुरको यो हो, यो काली करौटीको।
ए यो ए
लु हजुरको, ल लु खानु आमा, ल लु खाएँ म त गम्की हो। ल आमा र मेरो क्याप्चर पारिदियो है त
हस्,
दाल।
उम्,
हो
आज हामी अलिकति स्पिडमा छौँ किनभने दिदीको यहाँ नगरपालिकामा काम भएकोले चाहिँ आज फेरि फ्राइडे हो अनि आधा मात्रै हुन्छ कि प्रायः अब नेपालमा हुनेहरूलाई त थाहा छ, प्रायः अब भनौँ न इन्डियामा हुनेहरूलाई हाम्रो फ्यामिलीहरूलाई चाहिँ थाहा नहुन सक्छ। फ्राइडेको दिन चाहिँ हाफमै छुट्टी हुन्छ क्या, छिटो छिटो खाएर चाहिँ 1 बजे नै हुन्छ।
1 बजे छुट्टी हुन्छ, 9:30 भइसक्यो।
अहिले 9:30 भइसक्यो है, त्यही भएर हतार हतार खाएर यहाँ कुदिहाल्नु पर्ने छ क्या।
कस्तो मिठो हो। यो चाहिँ करेलाको अचार,
खाइहाल्छु क्या।
करेलाको अचार।
जल झारेर
आमा पनि क्याप्चर गर्ने
कस्तो छ अचार दिदी?
अहिले माम खाएर हस् हस् भन न।
अचार त मुलाको अचार कस्तो यसो यो करेलाको अचार कति मिठो हो नि आमा।
मिठो भएको छ।
ताजै रहेछ क्या करेला त।
अब सरप सरप खाने।
कपिराइट हुन्छ नि, कपिराइट भयो दिदी अहिलेको
बाबुले पकाएको भन्दा यसले पकाएको मिठो हुन्छ।
गार्बेज।
बाबु ए
कसरी आमा गीत बजिरहेको छ, कपिराइट हुने पनि। हजुर
बाबुले पकाएको भन्दा कान्छीले पकाएको मिठो हुन्छ।
अहिले त मिठो पाउँछ रहेछ कान्छीले हो।
फेरि बाबु आफै केरे केरे हुन्छ कि मै गर्छु कि मै गर्छु भनेर।
अनि उसले कुक सिके।
उसले पकाएको त नुन पनि लाग्दैन
अन्तरीले सहयोग गर्यो क्या बिचरा। जहिले उसको बुढाले पाएको, छोराले पाएको मिठो नुन लाग्दैन अनि मिठो पकाउँछ।
कम्प्लेन हान्दै हुनुहुन्छ आमाले यहाँ।
होइन, मिठो उसले धेरै जस्तो उठैले पकाउँछ, तर अलि यसले पकाएको जस्तो चोपिलो हुन्न कि के के नलाएको हुन्छ।
बानी नभएर हौ नि आमा,
नपका न, बुहारीले पाउँछ भन्नु नि त आमा।
बानी भन्दा नि के त नि कति भयो,
बानी त भएको को छोराले
पारा नलिएको बिचरा।
बानी त भएको।
बानी नभए बुढीलाई त्यति सहयोग पो गर्दछ बिचरा बुहारीलाई।
अनि
अनि पकाउँछु भन्नु नि ठुलो कुरा हो नि अब। फेरि आमाको मुख पनि मिठा रहेछ, बुहारी पनि मिठा रहेछ। अनि बाँच्नेहरूलाई मिठो भएन भन्दै हो
गर्दैन,
बाँच्दैन हामी।
कहिले गर्दैन त्यस्तो।
आमाले कराउनु तर
आमाले चाहिँ भन्नुहुन्न, मैले चाहिँ कहिले कहिले
आफै पकाउँछु भन्नुहुन्छ बाबुले मम्मी।
मै पकाउँछु भन्छ, आफै केरे केरे हुन्छ कि सबै चिज उठेर आफै गर्छ। बिहान चाहिँ धेरै जस्तो मैला पकाउँछ त्यो बच्चाको लागि।
छिटो ढिलो उठ्छ नि त यिनीहरू,
छिटो तिनीहरूलाई त अब यिनीहरू नउठ्दै बच्चा त भात खाएरै निस्किनुपर्छ बाबु त। अनि कहाँ
भात हालिदिउँ दिदी,
म त हतार हुन्छ नि त, त्यही भएर।
मेरो लागि छ छोड। अस्ति आन्द्रा भुँडी लिएको आमाले लिएको सक्यो मारे।
सिद्धि फिनिस्ड।
कुन जमानाको कुरा हो फेरि त्यस्तो
हामीले खायो होला त्यो त।
कमेडी गर्ने पनि सीमा पो हुन्छ त हौ।
दिदी अझै भात
मोडमै हुनुहुँदो रहेछ हौ उहाँ त, उल्टा हातले भयो।
थोरै थोरै लु भयो, अब थपे जस्तो पनि भयो। आमा ल थोरै भयो माम, लु भयो।
होइन, अझै हाल्नु दिदी, खानु खानु टन्न खानु खाना छ क्या अझै अर्को कुकरमा नि हाल्नु न, छ टन्न छ।
आमा माम थोरै हालिदिन्छु, थोरै हालिदिन्छु,
म त
अलिक खाऊ न आमा,
अलिकति थाप्नु न।
पुगेको, म त पुगेको,
आमाले खानुहुन्न है, अहिले छेर्ने र वाट्ने होला
ए हो,
म त यति हो खाने,
त्यति हो, आमाले
कम्ती खानुहुन्छ नि आमाले।
म त यति हो खाने।
खाने त्यति हो।
म त यसो खान्छु त आमा, म त कस्तो मजाको।
खानुपर्छ नि आफूहरू त खाने बेला छ।
वाउ, थोरै थोरै भयो, तिमी केही
हामी त
सुप के छ, ग्रेभी छ दिदी, यो निकाल्नु त,
खाँदैन
यसमा ग्रेभी छ।
आमा?
के अरे एक वर्ष भयो भने त हामी बुढाबुढीहरूलाई त पच्दैन नि त फेरि।
मासु नि हालेर खानु न।
हो आमा,
अँ त्यो पनि हो आमा, हो उमेरमै खानुपर्छ, हो उमेरमै खानुपर्छ क्या है।
आफूहरू जस्तो होइन।
सही भन्नुभयो आमाले त, मेरो आमाले पनि त्यसो भन्नुहुन्छ, हो उमेरमै खानुपर्छ, खानु त पर्छ उमेरमा, तर म जति चाहिँ खानु हुँदैन, अलिकति हेल्थको लागि कन्सियस हुनुपर्छ। तर आमा र मैले टाढो भयो क्या हो, पछि याद आउँदा हेर्नु पऱ्यो नि भिडियो।
यादगारको लागि राख्ने अरे क्या बिचरा।
एउटामा भन्दैछ त, ए के अरे अन्तरी बहिनीको सासू त मेरो मथे पो रहेछ त भनेर भन्दै।
ए अँ, मैले पनि पढाएको थिएँ कमेन्ट हो।
के हो त्यो भनेको, म भनेको
म थियो भनेको अब ठुलो मम्मी होला होइन कि आमा?
ठुलो मम्मी हो,
अँ
ए हो
म चाहिँ गुरुङ भाषामा माथि भन्छ।
अँ, तपाईँको आफन्तले नि हेर्नु भएको रहेछ हौ। अनि
भनेपछि अब आमा पनि भाइरल सकिहाल्यो नि, ज्वाइँ राजा त भाइरल भइसक्नु।
के मेरो बुहारीको, हाम्रो देवी दिदीको बुहारीको दिदी बहिनी हो, दिदीहरू हो भनेर सबैले चिन्दो रहेछ कि दुनियाँले हेर्छ। यी यो के अरे सीमाले त
काहीँ गर्ने
म चाहिँ आमासँग नबोली खाएको है, किनभने हतार छ त्यो भएर।
दिदीहरू आउनु भएको छ र बजै भन्छ, अँ आउँछौ भन्छ, मैले देख्दैन नि त यहाँ भन्छ। अनि तिनीहरू त अब होटलमा बस्छ त, के के युट्युबहरू के खिच्नुपर्छ, त्यसो भएर यहाँ बस्दैन भनेको।
डुल्नु गएको छ खिच्छ।
ओ दिदी करेला कचौरा छ खानु।
आमा भेट्नु पाए त हुन्थ्यो, सोधेछ भनिदिनु है।
भयो।
बेसरी तिनीहरूको आमा छोरीले नि किसिमै हेर्छ।
ल हामीले पनि सोधेछ भनिदिनुहोस् है आमा ल।
यहीँबाट भन्दैन आमालाई किन खबर भन्नु, यहीँ उयो गरिहालिन्छ आखिरी।
म त यहाँ भए त भेट्न आउँथ्यो भन्थ्यो। मेरो भतिनीले नि त्यसै भन्छ, त्यो दिदीहरू आयो भने मलाई जसरी पनि बोलाउनु है, म त एकचोटि त भेट्छु भनेछ।
ल ल खानु।
बिचरा कहाँ हुन्छ र?
ओ आमासँग
आगगाछी,
हजुर
आगगाछीमा कहाँ छ नानीहरू?
अमर सिंहमा क्या, अमर सिंहमा
अमरसिंहमा यो क्यारम स्कुल मेरो छ घर।
टाइम भयो त भेटिन्थ्यो कि, मलाई त भेट्नु मनपर्छ।
चिची छ त खानु न हालेर।
अन्त भात खाने फुर्सद त छैन है, कुदे कुदे गर्नु म त बोस खानुपर्छ। आमा लगाइदिउँ
आमालाई रातो चाहिँ हालिदिनु हड्डी पऱ्यो एउटा, हड्डी मन पराउनुहुन्छ।
हो हड्डी
मलाई भयो
उ त हो त कुरकुर
यो खानु न आमा
भयो नि त अब यो
हो त, यो यताको हड्डी छ नि, यो हो त हो त हो त मन पराउनुहुन्छ।
यो। ए यस्तो मन ल बुहारीलाई थाहा हुँदो रहेछ है, आमाले कस्तो मन पराउँछ भने यति केयर गर्नुपर्छ, राम्रो हो नि।
मलाई पनि त्यस्तै मनपर्छ नि त फेरि।
सबै थाहा छ,
मेरो आमाले कस्तो मनपर्छ, यो खान्छ कि त्यो खान्छ भने राम्रो नि, बुहारीहरूले जान्नुपर्छ नि।
थाहा छ उसले त सबै। मैले यो खान्छ यो खान्न,
मैले अर्को लगाइदिनु खोजेको त्यो होइन अरे।
धेरै खान्छ थोरै खान्छ, कतिखेर खान्छ सबै थाहा छ।
हो मम्मी आमा, बुहारीहरूको पनि सबै थाहा हुनुपर्छ भन्ने होइन, आमाको पनि थाहा हुनुपर्छ नि त।
दिदी भात हालिदिउँ अलिकति छ क्या, खानु न, ढुक्क खानु न।
भनेपछि मेरो अन्तरी बहिनी एकदमै घर व्यवहार चाहिँ गरेको रहेछ भनेपछि बुझ्यो अहिले, आमालाई टेक केयर गरेको थाहा भयो।
अरे घर बिहा नगरेर त यत्रो वर्ष त उस्तै झ्याम पुतली भइदियो उहिले आयामा।
त नि
यो हड्डी खाँदैन त्यो खान्छ भनेर लगाइदिएको त।
कुरकुरे हड्डी मन पराउनुहुन्छ क्या। हामी त जहिले नि हड्डी हड्डी लिएर खान्छौँ, मासु मासु त रुच्दैन। मासु खान त उसको बाउ र उसको छोरा मात्रै हो।
माम थोरै लगायो।
हामी त सासु बुहारी त
उसलाई
हड्डी फुड्डी
कुखुरा लिनु गयो नि दुनियाँले छाती माग्छ, यिनीहरूको सासु बुहारी त के हो, भुँडा र छाती घाँटी मात्रै माग्ने भन्छ।
त्यसमा रस कस्तो मिठो हुन्छ नि आमा, अरूले त छाती फिला खान्छ नि होइन।
अँ अँ
ल धमाधम दिँदैछ यहाँ। अबुई
मेरो अलिक ठाडो घाँटी गरेर खाऊ नि यसरी, अनि यसो गरेर तिम्रो कपाल छोपिहाल्छ भिडियोमा।
अबुई छोपे छैन
छैन।
आमा गफ सुनेको भए पो हामीले अँ मात्रै गर्ने।
होइन, हिजो त खानु दिएको थियो त के साह्रो हम्रेको।
पुरै कति खाएको हिजो त है।
ल भयो दिदी, ल भन्नु त।
ल अब एउटा बोसो खान्छु। अनि मेरो आमासँग उहाँलाई पनि चिन्नु हुँदो रहेछ कतिले है। आमाको तर्फबाट पनि सबै नानीहरूलाई नमस्कार उहाँको तर्फबाट होइन त आमा?
अँ नि।
अँ। अनि उहाँको थ्रुबाट कति उहाँको रिलेटिभ्सहरूले सरी आफन्तहरूले कति चिन्नुहुन्छ, उहाँहरूलाई पनि काइली बहिनी तर्फबाट, मेरो तर्फबाट अनि मेरो अन्तरी बहिनी जैसाब सबै अल फ्यामिलीबाट नमस्कार गर्न चाहेँ।
आफन्तहरूले।
मासु त्यता भुइँ राख्नु नमस्कार गर्न चाहेँ। समयले साथ दिए पक्कै पनि भेट्छौँ। यहाँ आउँदा चाहिँ एउटा भेट्यो नि हामीले आमा,
ए
अहिले भर्खर गरेन।
एकजना नानी भेट्यो, तर मुख यसो छोपेँ कि, अनि मैले क्यामेरामा चाहिँ क्याप्चर पारिनँ कि, किनभने कतिलाई अड हुन्छ भने गर्नु हुँदैन।
ए
अब हाम्रो फ्यामिली छ भने त उनीहरू जबरजस्ती गर्दा पनि हुन्छ नि त नि, तिमी त मेरो यो हो नि त भने।
अँ अँ
अब तपाईँले मलाई करायो भने मेरो बहिनीको सासु मैले खिचेर त लगाएँ त आमा भन्दैन, तपाईँले केही भन्दैन नि त, तर थप्पडसँग लाग्यो भने त रिसाउँछ नि त।
अँ अँ
त्यही भएर उसको चाहिँ फेसलाई मैले क्याप्चर पारिनँ। त्यही भएर उता गयो सानो दिदी भनेर नमस्कार गरिदियो हुन्थ्यो कि। ल अब चाहिँ छुट्छौँ, अब यति खाएर फेरि हिँड्ने हो।
सानो दिदी भन्यो हो।
हो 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 हो, यहाँ क्यामेरामा अलिकति छ, तर उसको फेस चाहिँ मैले अब एकजना यताबाट आउँदै थियो सानो नानी
को रहेछ?
यहीँ आएको
अँ है। ल अब तपाईँसँग छुट्छौँ म आमासँग, आमा र म चाहिँ अब तपाईँसँग छुट्छौँ ल, बिदा।
यही रहेछ है के हो?
अनि म देखाउँछु ल म आमालाई ल भिडियो।
अँ सीमा।
अँ त्यो तपाईँसँग छु। मेरो अन्तरी बहिनीले अनि अन्तरी ज्वाइँले मिठो तरकारी पकाउनु पर्छ, मासु टन्नै खाए।
अँ।
अब त हात धुने बित्तिकै दौडिहाल्ने हो कि। ल अब चाहिँ चाउचाउ गर्छौँ, उसलाई पनि चाउचाउ गर्नु ल, चाउचाउ।